ओम महालक्ष्मी नमः, महालक्ष्मी नमो नमः। आज भाद्र शुक्ल पक्ष भाद्र 14 गतेको दिन मालक्ष्मीव्रत शुभारम्भ आरम्भ गर्ने दिन। हजुरहरूले आजको दिनमा बिहान ब्रह्ममुहूर्तमा उठेर स्नान गरेर जौ तिल कुश हातमा राखेर हजुरले संकल्प गर्नुहोस्, हामी हे महालक्ष्मी, हामी व्रत गर्दैछौँ 16 दिनसम्म, हाम्रो घरमा सुख शान्ति समृद्धि धनधान्य प्राप्त गरिदिनुहोस् प्रभु, आजदेखि हजुरको व्रत आरम्भ गर्दैछु भनेर हजुरले संकल्प गर्नुपर्ने हुनेछ। आजको दिनबाट 16 दिनसम्म भाद्र 29 गतेसम्म महालक्ष्मी धरतीमा बस्नुहुन्छ। त्यसैले रोग ऋण दरिद्रता सम्पूर्ण हजुरहरूले व्रत गर्दा भाग्दछ। त्यसैले महालक्ष्मीको व्रत गर्नु सन्ध्याकालीनमा पूजा गर्नुहोला। साँझको समयमा महालक्ष्मीको पूजा आराधना गर्दा अत्यन्त राम्रो हुनेछ। महालक्ष्मी खुसी प्रसन्न हुनेछिन्। अर्को कुरा, हजुरहरूले राखिएको 16वटा कलशमा जल भने फेर्नु पाएन, त्यही जल सकियो भने थप्ने हो, तर जल नफेर्नुहोला। अर्को कुरा, दिया प्रज्वलन गर्दाखेरि नयाँ बाती फेर्नुहोला। नयाँ बाती फेरेर हजुरले दिया प्रज्वलन गर्न सक्नुहुनेछ। हजुरले अर्को कुरा, चन्द्रमालाई अर्घ दिनु, महालक्ष्मीलाई अर्घ दिन नभुल्नुहोला। आफ्नो गोत्र आफ्नो नाम मम गर्न पनि नभुल्नुहोला। त्यसै गरी महालक्ष्मीलाई 16वटा तुलसी पत्र, 16वटा बेलपत्र चढाउन सक्नुहुनेछ। जय महालक्ष्मी। ओम महालक्ष्मी नमो नमः।